28 August 1963, जब ट्विटर या फेसबुक कुनै पनि थिएन, तब किन 2.5 लाखभन्दा धेरै मान्छेहरू मार्टिन लुथर किङ जुनियरलाई सुन्न लिङ्कन मेमोरियल वासिङटन डिसी पुग्यो? आज कैयौँ टेक कम्पनीहरू भए पनि किन मान्छेहरू एप्पलको प्रडक्ट किन्नको लागि कति प्रतीक्षा गर्छ? यति धेरै पोलिटिकल लिडर भए पनि किन BP Koirala, Mahatma Gandhi, Abraham Lincoln, Nelson Mandela अनि मार्टिन लुथर किङ जुनियरलाई नै याद गर्ने गर्छन्? किन राइट ब्रदरले नै पहिलो एयरप्लेन बनाउन सक्यो, जब अरू पनि थुप्रै ठाउँमा मान्छेहरूले फ्लाइङ मसिन बनाउन खोज्दै थियो? मतलब कसरी कोहीले यस्तो काम गर्न सक्छ जसले गर्दा पुरै दुनियाँमा नाम राख्न सफल बन्छ? यो सबै सवालको जवाब एउटा कमालको बुक स्टार्ट विथ वाइमा लुकेको छ। आज यो बुकबाट सिक्न सकिने कुराहरू सेयर गर्नेछौँ। आजकल कलेज या स्कुलमा टिचर या प्रोफेसरले हजारौँचोटि भन्ने गर्नुहुन्छ कि रिडिङको हेबिट बिल्ड गर, तर तपाईँहरूमध्ये धेरैलाई बुक पढ्न इन्ट्रेस्ट नहुन सक्छ। तर त्यही काम कुनै बिजनेसम्यान या इन्फ्लुएन्सरले सजेस्ट गर्छ भने तपाईँले एकदम क्युरियसली स्टार्ट गरिदिनुहुन्छ। तपाईँले नोटिस गर्नुभयो, दुइटै काम सेम भए पनि त्यही कुरा तपाईँको टिचरले कैयौँ साल भन्दा पनि तपाईँले रिडिङको लागि इन्सपायर गर्न सक्नुभएको थिएन, तर कुनै मेन्टरले एकै दिनमा तपाईँलाई बुक्सको लागि इन्सपायर गरिदियो। त्यसको रिजन हो the golden circle. तपाईँको टिचरले हरेकचोटि के गर्ने भन्नुभयो होला, जस्तै त्यो पढ, यो पढ एसेट्रा। कहिलेकाहीँ यो पनि सिकाउनु भयो होला कसरी रिडिङ गर्ने, तर उहाँहरूले बताउनु भएन होला रिडिङ किन गर्ने। यानि कि तपाईँको टिचर वाटबाट सुरुवात गरी आउटसाइडबाट इनसाइड कम्युनिकेट गर्नुहुन्थ्यो होला, जबकि मेन्टरहरू वाइबाट स्टार्ट गरेर इनसाइडबाट आउटसाइड कम्युनिकेट गर्छन्। उनीहरू भन्छन्, के तपाईँहरू आफ्नो पावरफुल इमेज क्रिएट गर्न चाहनुहुन्छ? के तपाईँ यस्तो टपिक जान्न चाहनुहुन्छ जसले गर्दा तपाईँको कुरा ध्यान दिएर सुनियोस् अनि तपाईँलाई नोटिस गरियोस्? त्यसो भए तपाईँ यो book how to talk to anyone 92 tricks पढ्नुहोस्, जसमा तपाईँले खोज्नुभएको सवालको जवाब सजिलै मिल्नेछ। यो गोल्डेन सर्कल युज गरेर उनीहरूको इनसाइड टु आउटसाइड कम्युनिकेसनबाट इन्सपायर भएर तपाईँहरू क्युरियसली रिडिङ स्टार्ट गरिदिनुहुन्छ। दुनियाँको मोस्ट ट्रस्टेड लिडर अनि ब्रान्ड्स जति नै छ ती सबै यही प्याटर्नलाई फलो गर्छन्। पहिला वाइबाट सुरु गरेर भित्रदेखि बाहिर कम्युनिकेट गर्छन्। जब 1903मा राइट ब्रदरले दुनियाँको पहिलो उड्नेवाला मेसिन बनाउँदै थियो, त्यही समयमा स्यामुएल ल्याङ्ली, जसको नाम कमैले सुन्यो होला, ऊ पनि यस्तै मेसिन बनाउन ट्राई गर्दै थियो। अनि ऊसँग सबै कुरा थियो जुन इन्भेन्सनको लागि युज हुन्थ्यो, जस्तै education, experience, great team, government support अनि थुप्रै कुराहरू। तर अर्कोतर्फ राइट ब्रदरसँग यो मध्ये कुनै पनि कुराहरू थिएन। त्यही पनि उनीहरू दुनियाँको पहिलो प्लेन बनाउन सफल भए, किनकि तिनीहरूसँग यस्तो चिज थियो जुन स्यामुएल र उसको टिमसँग थिएन, जुन थियो एउटा स्ट्रङ why. Right ब्रदरको why एकदम क्लियर थियो। उनीहरू यस्तो मेसिन बनाउन चाहन्थ्यो जुन हावामा उडोस्। अर्कोतर्फ स्यामुएलको उद्देश्य मात्र फेमस हुनु अनि पैसा कमाउनु थियो। त्यसकारणले उसँग त्यत्रो रिसोर्सेस भइकन पनि ऊ प्लेनलाई पहिलो बनाउन सकेन। अनि उसको उद्देश्यको कुरा त्यतिखेर थाहा हुन्छ जब राइट ब्रदरले आफ्नो प्लेन बनाएपछि स्यामुएलले आफ्नो प्रोजेक्टलाई त्यही टाइममा क्विट गरिदियो। ऊ त्यो पहिलो व्यक्ति रहेन जसको नाम पुरै दुनियाँमा रहन्छ। तर सोच्नुहोस्, यदि स्यामुएलको उद्देश्य साँच्चैकै प्लेन बनाउनु हुन्थ्यो भने के उसले क्विट गर्थ्यो? सायद गर्दैन थियो होला। बरु राइट ब्रदरहरूसँग मिलेर त्यो टेक्नोलोजीलाई अझै पनि राम्रोसँग इम्प्रुभ गर्न चाहन्थ्यो होला। राइट ब्रदर यो बिलिभ गर्थ्यो कि यदि उनीहरूले प्लेन बनाउँछन् भने यो मान्छेहरूको लागि एकदम फाइदाजनक ठहरिनेछ अनि यसले ट्रान्सपोर्टेसनलाई पुरै तरिकाले बदलिनेछ। अनि यही स्ट्रङ भएको कारणले यी दाजुभाइले कैयौँ मुस्किलहरूलाई झेलेर पनि दुनियाँको पहिलो प्लेन बनाउन सक्यो। कैयौँलाई लाग्न सक्छ कि स्टारबक्स उनीहरूको वाट यानि कि कफीको कारणले पपुलर छ, अनि कैयौँलाई लाग्न सक्छ कि तिनीहरूको हाउ यानि कि स्टोरको लोकेसन अनि सर्भिसको कारणले फेमस छ। तर पुरै दुनियाँमा 30,000 भन्दा धेरै स्टोरवाला स्टारबक्सको ग्लोबलाइजेसनको रिजन उनीहरूको वाइ हो। स्टारबक्स मानिसलाई तिनीहरूको घर र अफिस बाहेक एउटा यस्तो थर्ड स्पेस प्रोभाइड गर्न चाहन्थ्यो जहाँ सबै आरामले बसोस्, साथीहरूसँग कुरा गर्न सकोस्, बुक पढ्न सकोस् अनि रिल्याक्स हुन सकोस्।
अनि यही स्ट्रङ एन्ड इन्भिजिबल भएको कारणले स्टारबक्सलाई यति मन पराउँछन् मानिसहरूले। आजकल सबैलाई थाहा हुन्छ कि उनीहरू के काम गर्दैछन् या कसरी काम गर्दैछन्, तर कमैलाई मात्र थाहा हुन्छ कि उनीहरू जे काम गर्छन् त्यो किन गर्छन् भनी। त्यस्तै कुरा अर्गनाइजेसनमा पनि लागु हुन्छ। सबैभन्दा धेरै जुन स्टाफहरू हुन्छन् उनीहरूलाई यही मात्र थाहा हुन्छ कि अब के काम गर्ने या कुन टास्क कम्प्लिट गर्ने एसेट्रा। अनि त्यसपछि अलि थोरैजना हुन्छन् जसलाई म्यानेजर भनिन्छ, जसलाई थाहा हुन्छ कि यो कामलाई कसरी गर्ने भनी। तर जुन चाहिँ सबभन्दा माथि एक या दुईजना हुन्छन् जसलाई फाउन्डर या सिइओ भनिन्छ, उसलाई थाहा हुन्छ कि यो काम किन गर्ने। त्यसैले जसको नम्बर कम भए पनि उसको भ्यालु अर्गनाइजेसनमा सबभन्दा धेरै हुन्छ। यदि स्टाफ चेन्ज भयो भने अर्गनाइजेसनलाई खासै फरक पर्दैन, यदि म्यानेजर चेन्ज भयो भने अलि बढी फरक पर्छ, तर यदि सिइओ चेन्ज हुन्छ भने अर्गनाइजेसनको पुराका पुरा नेचरै चेन्ज हुन पुग्छ। के तपाईँले कहिले सोच्नुभएको छ कसरी नाइकी कुनै पनि आफ्नो प्रडक्टलाई नदेखाइकन एडभर्टाइज गर्छ, जसले मिलियन्स अफ डलर अर्न गरेर दिन्छ? नाइकी दुनियाँको त्यो कम्पनीहरूमध्ये एक हो जसको world class selling technique Steve जबलाई पनि एकदम मन पर्थ्यो। आज कैयौँ कम्पनी आफ्नो वाटलाई युज गरेर प्रडक्टहरू बेच्ने गर्छ, जसलाई फिचर सेलिङ भनिन्छ। यहाँ त्यो प्रडक्ट सेलिङ हुन्छ जहाँ तपाईँ प्रडक्टको स्पेसिफिकेसनको बारेमा कुरा गर्नुहुन्छ, जस्तै यो स्मार्टफोनमा यति ठुलो ब्याट्री क्यापेसिटी छ, यति मेगापिक्सलको क्यामेरा छ एसेट्रा। यस्तो खालको सेलिङ एकदम बोरिङ र विक हुन्छ। कुनै कम्पनी हुन्छ जुन हाउलाई युज गरेर आफ्नो प्रडक्ट बेच्छ, जसलाई बेनिफिट सेलिङ भनिन्छ, जुन अलि राम्रो हुन्छ किनकि यसले आफ्नो कस्टमरलाई रिलेट गर्छ। जस्तै यो चेयर एकदम आरामदायक छ जसले तपाईँको पोस्चरलाई मेन्टेन गर्छ एसेट्रा। अनि अर्को एप्पल र नाइकी जस्तो रेयर कम्पनी हुन्छ जसले कोर सेलिङ युज गर्छ। यस्तो सेलिङलाई पावरफुल सेलिङ मानिने गरिन्छ। यसमा तपाईँ आफ्नो प्रडक्ट मात्र नभएर तपाईँ आफ्नो कोर भ्यालु र बिलिफ्स बेच्नुहुन्छ, जसको लागि तपाईँको कम्पनी स्ट्यान्ड गर्छ। यो त्यसको बारेमा हो कि सबैजना तपाईँलाई कसरी हेर्ने गर्छ। यही रिजनको कारणले नाइकी र एप्पल जस्तो ब्रान्ड आफ्नो भ्यालुजको दममा बिना आफ्नो प्रडक्ट देखाएर पनि पावरफुल एडभर्टाइज गर्ने गर्छ। अब म तपाईँलाई एउटा यस्तो एक्ज्याक्ट बायोलोजिकल रिजन भन्छु किन मान्छे what and how यानि कि तपाईँको आउटसाइड टु इनसाइड कम्युनिकेसनबाट इन्सपायर हुँदैन, तर वाइ यानि कि इनसाइड टु आउटसाइड कम्युनिकेसनबाट इन्स्ट्यान्टली इन्सपायर हुन्छ। यदि तपाईँ ह्युमन ब्रेनको क्रस सेक्सनलाई हेर्नुहुन्छ भने यो तिनवटा भागमा डिभाइडेड छ जुन गोल्डेन सर्कलसँग रिलेट गर्छ। तपाईँको बाहिर ब्रेन निकोकोर्टेक्स रिलेट गर्छ तपाईँको वाट लेभलसँग, जुन क्यालकुलेसन र भाषालाई बुझ्नलाई रेस्पोन्सिबल हुन्छ। त्यसपछि आउँछ लिम्बिक ब्रेन, जसले भाषा बुझ्न सक्दैन। किन? किनकि त्यो भागले तपाईँको गट फिलिङ्स अनि डिसिजनलाई कन्ट्रोल गर्छ। जब कोही तपाईँसँग बाहिरदेखि भित्र कम्युनिकेट गर्छ तब तपाईँले फ्याक्ट्स र फिगर त बुझ्नुहुन्छ, तर त्यसले तपाईँलाई डिसिजन लिन इन्सपायर गर्न सक्दैन। जब कोही वाइलाई युज गरेर भित्रदेखि बाहिर कम्युनिकेट गर्छ तब त्यसले डाइरेक्टली तपाईँको डिसिजनलाई कन्ट्रोल गर्ने लिम्बिक ब्रेनलाई असर गर्छ अनि तपाईँ एक्सन लिन इन्सपायर हुनुहुन्छ। अनि तपाईँको हाउ र वाट तपाईँको त्यो डिसिजनको पनि सपोर्ट गर्छ, तपाईँको डिसिजन सही हो भनी। न्युरो साइन्टिस्ट रिचार्ड रेस्ट्याक भन्छन् कि फ्याक्ट्स र फिगरबाट लिएको डिसिजन धेरैजसो लोवर क्वालिटी अनि कन्फ्युजिङ हुन्छ, तर गट डिसिजन फास्ट र धेरैजसो सही पनि हुन्छ। त्यसैले पनि होला एप्पल युजरलाई जति पनि फ्याक्ट्स र फिगर दिएर एप्पलभन्दा एन्ड्रोइड राम्रो छ भने पनि ऊ एप्पल इकोसिस्टमलाई कहिले छोड्दैन, किनकि एप्पलको हरेक प्रडक्टको वाइ एकदम क्लियर हुन्छ, जसले गर्दा उनीहरूको प्रडक्ट कस्टमरसँग इमोसनली जोडिन पुग्छ। यो कुरा स्टिभ जबले पहिल्यैदेखि नै राम्रोसँग बुझेको थियो कि इमोसनल फिलिङ्स फ्याक्ट्स एन्ड फिगर्सलाई जित्न सक्छ भनी। इनफ्याक्ट दुनियाँको सबैभन्दा पहिलो पोर्टेबल MP3 player स्विजरल्यान्डको कम्पनी क्रिएटिभ टेक्नोलोजी लिमिटेडले बनाए पनि त्यसले मान्छेको एटेन्सन भने पाउन सकेको थिएन। तर त्योभन्दा 2 वर्षपछि लन्च भएको आइपोडले म्युजिक इन्डस्ट्रीलाई रिभोल्युसनाइज गर्यो। यस्तो किन होला? दुइटै सेम प्रडक्ट, तर एउटा प्रडक्ट फ्लप बन्न पुग्यो भने अर्को रिभोल्युसनरी। यसको एउटै कारण हो, कम्पनीले मान्छेसँग कम्युनिकेट गर्ने तरिका। क्रिएटिभ टेक्नोलोजीले 5 GB portable MP3 player भनी यानि कि वाटबाट सुरु गर्यो अनि वाइसम्म पुग्न सकेन। जबकि एप्पलले यदि हजारवटा सङ तपाईँको पकेटमा राख्न चाहनुहुन्छ भने आइपोड तपाईँको लागि हो भनी एडभर्टाइज गर्यो, किनकि एप्पलले बुझेको छ कि मान्छे एकचोटि कन्भिन्स भएपछि उसलाई फ्याक्ट्स बताउन जरुरी हुँदैन, एक्चुअली ह्युमन बिहेभियरलाई दुई तरिकाबाट इन्फ्लुएन्स गर्न सकिन्छ, एउटा म्यानिपुलेसन अनि अर्को चाहिँ इन्सपिरेसन। 2004मा जब मोटोरोलाले आफ्नो brand new flip phone Razr launch गर्यो, तब प्राइम मिनिस्टरदेखि थुप्रै सेलिब्रेटीहरूले पनि किन्न थाल्यो, जसले गर्दा रेजरको 2 सालमै 50 मिलियनभन्दा बढी युनिट्सहरू बिक्यो, जुन कुनै पनि कम्पनीको लागि सक्सेसको कुरा हो। तर त्यसको केही सालमा त्यसको कम्पिटिटरहरूले त्योभन्दा राम्रो फिचरवाला फोन ल्यायो। त्यसपछि मोटोरोलाको चमकहरूमा कमी आउन थाल्यो। यसमा क्वेसन यो हुनसक्छ कि यत्रो ठुलो सक्सेस पछि पनि किन युजरहरूले मोटोरोलाको साथ छोड्यो? यसको रिजन हो मोटोरोलाले मान्छेहरूलाई इन्सपायर गर्नुको साटो म्यानिपुलेट गरेको थियो। म्यानिपुलेसन कैयौँ तरिकाको हुनसक्छ, जस्तै प्राइसलाई कम गरिदिनु, मात्र फिचरको बेसमा प्रडक्ट सेल गर्नु, डिस्काउन्ट दिनु, अफर केही समयको लागि राख्नु। यो सबैलाई म्यानिपुलेसन मानिन्छ, जसले थोरै टाइमसम्म तपाईँको सेल्स त बढ्छ तर तपाईँको लोयल कस्टमर बन्न सक्दैन। लोयल कस्टमर त्यो हुन्छ जसले मुस्किल लिएर भए पनि तपाईँको प्रडक्टलाई प्रिमियम प्राइसमा लिन तयार हुन्छन्। उसलाई तपाईँको कम्पिटिटरबाट कुनै फरक पर्दैन, चाहे तपाईँको जस्तै प्रडक्ट कम दाममा किन नबेचोस्, त्यही पनि तपाईँको लोयल कस्टमर तिनीहरूबाट बाय गर्दैनन्, किनकि उनीहरू तपाईँको कोर भ्यालु अनि बिजनेस गर्ने रिजनमा बिलिभ गर्छन्। जसले एप्पल अनि हार्ले डेभिडसनबाट किन्ने गर्छ त्यसले कहिले पनि त्यो ब्रान्डलाई अर्को ब्रान्डसँग कम्पेयर गर्दैन, किनकि तिनीहरू त्यो कम्पनीको भ्यालुज, बिलिभ र वाइसँग डिप लेभलमा कनेक्ट हुन्छ अनि कम्पेरिजनको त प्रश्नै आउँदैन। फर्च्युन 500 कम्पनीको लिस्ट सबभन्दा पहिला 1955मा बनेको थियो, जसमा मात्र 13% कम्पनीज अहिले पनि एक्जिस्ट छ भने बाँकी कम्पनीहरू बदलिसक्यो, किनकि आजकल धेरैजसो सेलर कस्टमरलाई इन्सपायर गर्नको सट्टा म्यानिपुलेट गर्न थाल्छ। तिनीहरूलाई डिस्काउन्ट र कम प्राइसमा प्रडक्ट सेल गर्न खोज्छ, तर उनीहरू यो बिर्सिन्छन् कि यदि कस्टमरहरूलाई डिस्काउन्टको बानी पर्यो भने कहिले पनि तपाईँको प्रडक्टलाई फुल प्राइसमा लिन खोज्दैन। त्यसैले बिजनेसमा मान्छेलाई म्यानिपुलेट गर्ने सेलरको सट्टा मान्छेलाई इन्सपायर गर्ने र तिनीहरूलाई कोर भ्यालु प्रोभाइड गर्ने लिडरको आवश्यक हुन्छ। माइक्रोसफ्टको सेकेन्ड सिइओ स्टिभ ब्यालर स्टेजमा जोडले बोल्थ्यो, स्टेजमा जम्प गर्थ्यो अनि चिच्याएर उसको काम गर्नको लागि भएको इनर्जी मान्छेलाई देखाउने गर्थ्यो, किनकि उसले मान्थ्यो कि उसको इनर्जीले क्राउडलाई मोटिभेट गर्छ। तर के उसको इनर्जीले 80,000 इम्प्लोइलाई पुरै साल काममा फोकस गरेर राख्नको लागि इनफ हुन्थ्यो? सायद हुन्थेन, किनकि इनर्जीले मान्छेलाई थोरै समयको लागि त एक्साइट गर्ने गर्छ, तर लामो समय इन्सपायर गर्न सक्दैन। तर अर्कोतर्फ माइक्रोसफ्टको फाउन्डर अनि सिइओ बिल गेट्स बाँकी पब्लिक स्पिकर जतिको इनर्जेटिक त थिएन, किनकि ऊ अलि साई अनि सोसल मिसफिट देखिन्थ्यो। तर जब ऊ स्टेजमा बोल्थ्यो मान्छेहरू उफ्रिनुको सट्टा उसको हरेक शब्दलाई सुन्थ्यो अनि उसको बातले माइक्रोसफ्टमा काम गर्ने हरेक मान्छे सालौँसम्म इन्सपायर राख्थ्यो, किनकि energy excites but charisma inspire. यही रिजन थियो 1963मा 2.5 लाखभन्दा धेरै मान्छे लिङ्कन मेमोरियल वासिङटन डिसी पुग्यो, जहाँ मार्टिन लुथर किङ जुनियरले I have a dream speech दिएको थियो, जुन दुनियाँको बेस्ट स्पिचमध्ये एक गनिन्छ। दुनियाँको जति पनि ग्रेट लिडर छ त्यो तपाईँलाई क्यारिजमेटिक लाग्न सक्छ, किनकि उनीहरूको वाइ एकदम क्लियर हुन्छ, जुन उनीहरूको हरेक मुभमा पनि देखिन्छ। यदि तपाईँले राम्रोसँग हेर्नुहुन्छ भने एप्पलको एडमा तपाईँले देख्नुहुन्न कि ग्रुप्सले एप्पलको प्रडक्ट युज गरेको, किनकि एप्पल स्ट्यान्ड्स फर इन्डिभिजुअल। उनीहरूको टेक लाइन थिङ्क डिफ्रेन्टलाई प्रमोट गर्छ। अब यो बुकको समरी भन्नुपर्दा what, how र वाइको कम्बिनेसनबाट गोल्डेन सर्कल बन्छ। यदि तपाईँ चाहनुहुन्छ मान्छे तपाईँको कामबाट इन्सपायर होस् अनि तपाईँको कुरालाई नोटिस गरोस् भने सधैँ वाइबाट स्टार्ट गरेर भित्रदेखि बाहिर कम्युनिकेट गर्नुहोस्, किनकि मान्छेमा जुन ब्रेनले डिसिजन र इमोसनलाई कन्ट्रोल गर्छ त्यो लिम्बिक ब्रेन फ्याक्ट्स र फिगरलाई होइन, तर वाइ यानि कि तपाईँको कोर भ्यालुज अनि बिलिफ सिस्टमबाट एक्टिभेट हुन्छ। सेकेन्ड, म्यानिपुलेसन गरेर तपाईँ थोरै समयको लागि फेमस हुन सक्नुहुन्छ, तर यसबाट लोयल्टी बढ्दैन। त्यसैले मान्छेहरूलाई म्यानिपुलेट गर्नुको सट्टा उनीहरूलाई इन्सपायर गर्नुहोस्, किनकि जब कोही मान्छे इन्सपायर हुन्छ भने उसलाई फर्दर कन्भिन्स गर्न फ्याक्ट बताउन जरुरी पर्दैन। थर्डमा, energy excite but charisma inspires. म चाहन्छु कि तपाईँहरू यो बुकको प्रिन्सिपलहरूलाई याद राख्नुको सट्टा यसलाई फिल गर्नुहोस् अनि भिडियो जानकारीमूलक लागि लाइक गरिदिनुहोस्।
Finally, you guys are amazing. Keep reading, keep learning, keep growing, किनकि success is not an accident. Thanks for watching.